ल है नमस्कार है सबैलाई।
नमस्कार है हजुर।
ल ल नमस्कार नमस्कार।
नमस्ते।
ल नमस्कार अङ्कल, नमस्कार नमस्कार।
के हुँदैछ दाजु?
हामीहरू फर्स्ट टाइम चाहिँ बिहान 4 बजे आएको।
हेलो नमस्ते अनि लास्सो फ्याफुल्ला, फेरि पनि सबैलाई स्वागत गर्दछु। आरामै छु अनि आरामको कामना गर्दछु। खाडीको ड्युटीको, घर परिवारको डर, माया, तनाव सबै आफ्नो ठाउँमा छँदैछ। हामीले आफ्नो खुसीका लागि यस्तो कार्यक्रममा सहभागी हुन पनि साइतै जुर्नुपर्छ या त भाग्यले नै डोराउनुपर्छ। भिडियोको बारेमा भन्नुपर्दा कुवेतमा गरिएको पिकनिकको यो दोस्रो भाग हो। यहाँ हामीले धेरै रमाइलो गऱ्यौँ। अपरिचित अनुहारहरूभित्रको नेपालीपनले हामी सबैलाई साँच्चीकै केही हदसम्म भए पनि आफ्नै गाउँघरतिर पुगे जस्तै अनुभव गरायो। जे होस्, आफ्नो दुःख आफैसँग, नबिराउनु नडराउनु है त। ल भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
ल म सुरु गरेँ। ल सबैजनालाई नमस्कार।
नमस्कार हौ।
सबैजनालाई यहाँनिर आज हाम्रो वनभोज कार्यक्रम स्पेसल, यसलाई चाहिँ वनभोज कार्यक्रम मानौँ। यो मिटिङ गर्नुको कारण चाहिँ के भने यहाँ कुनै आयोजक टिम छैन, कुनै संस्थाले गरेको होइन। यो हामी पर हेड पर व्यक्ति 10-10 रुपियाँ उठाएर गरेको एउटा यो हाम्रो वनभोज कार्यक्रम। यहाँनिर कोही कसैले काम गर्ने कसैले बसेर खाने यो हुँदैन होइन। यसमा भनेको सबैले मिलेर, किनभने हामीले पैसा तिरिरहेको छौँ, म बसेर खाने किन यस्तो धेरै पहिला पनि भएको छ। बस्दै गर्दैनन्, एकतिर कुना बस्छन् एकतिर बसिदिन्छन्, कसैले हात बढाउँदैनन् होइन। एकजना मात्रै गरे गरे, कोही किचनमा खटे खटे, कोही बाहिर खटे खटे, त्यो होइन। सबैजनाले फोहोर मैला फ्यालेको झरेको छ भने कसैले देखेछ भने टिपिदिने, कलेक्सन गरिदिने काम दाजु र अब यहाँ सिनियर सिनियर को को हुनुहुन्छ, लेडिज टोली एक टोली बनेर जेन्ट्सको यता दाइले कमान्ड गर्नुहुन्छ, काम बाँडफाँड गर्ने छुट्याउने होइन। सानो सानो काम भए पनि बाँडफाँड गरेर सबैले गरेर यो रेडी नभइन्जेलसम्म सबैजना मिलेर गरेर आइटमहरू सबै हाम्रो रेडी भइसकेपछि अब खाने बेलामा चाहिँ सबैजना मिलेर त्यहाँदेखि उता चाहिँ फेरि फ्री हुन्छ। त्यहाँदेखि उता नाच्ने गाउने उठ्ने जे जे गर्नु मन लाग्छ गर्नु, त्यहाँदेखि कसैले डिस्टर्ब गर्दैन। अब हामी अहिले हुनेले त अब भइहाल्यो, अरूको अब आउनेहरूको बाँकी छन् होइन, उनीहरूलाई पनि अब हामीले त्यही भन्नुपर्छ, ल यहाँ चाहिँ यस्तो यस्तो छ है भनेर उनीहरूलाई पनि केही कामहरू दिउँ, बाँडी होइन बाँडेर
काम नगर्नेलाई फाइन हानिदिने हो।
1 रुपियाँ 2 रुपियाँ चढाउँला नि होइन।
त्यो पनि मिटिङ हो नि होइन।
अङ्कल कस्तो लाग्छ तपाईँलाई?
एकदम यो 18 वर्षको अन्तरालमा फर्स्ट टाइम।
18 वर्षमा पहिला आउनुभएको थिएन कहिले? जुड्दै जुडेन है। ल फाइनली आज भेट भयो जसरी होइन।
दीपक भाइले गर्दाखेरि आज जुर्यो हामी बुढाबुढी पनि सँगै आउन पाइयो।
धेरै नै
खुसी हुनुहुन्छ?
हजुर एकदम।
ल रमाइलो गर्नुपर्छ है त। हस् ल। अनि ब्रदर के छ हालखबर?
एकदम ठिक छ।
कस्तो लाग्दैछ तपाईँको? इन्ट्रोडक्सन गर्नु न, म बसन्त है।
हजुर, मेरो चाहिँ जेप साले मगर।
कहाँबाट तपाईँ?
म मापुल्ला।
होइन होइन भन्नाले नेपाल?
नेपाल उदयपुर गाईघाट।
उदयपुर। ए ठिकै छ। म चाहिँ काशीबाट है।
कास्की। एउटा एकजुट हुनको लागि एकदम अब यो भनेको त सबैको लागि त राम्रो फल हो नि त होइन। अब चिनजान हुने भयो।
यस्तो त हामीले कहाँ पाउँछ त नि यहाँ होइन?
त्यही त भनेको,
अर्काको देशमा,
धेरै गाह्रो छ नि।
त्यही त नि अर्का।
हेलो हेलो नमस्कार। के गर्दै हुनुहुन्छ? अचारको लागि हो। ल आज चेलीबेटीहरूको हातबाट एकदम स्पेसल अचार आजको हाम्रो वनभोज कार्यक्रमको लागि। हेलो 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 नमस्कार नमस्कार नमस्कार। ढोक दिया। के गर्दै हुनुहुन्छ तपाईँहरू? अचारको लागि हो। ल ल ल ल ल ल हजुरहरूको हातको स्पेसल अचार सबैलाई याद रहोस्।
नमस्कार है।
हाम्रो अब त्यहाँनिर कोइला जल्दैछ नि त, कोइला जल्दैछ, त्यसको लागि चाहिँ यो भित्र चाहिँ खसीको भयो, यो खसीको
यो यो चाहिँ सेकाको लागि, त्यो अर्को चिकन सेकाको लागि।
एकदम हजुर।
ल ओके, एकदम राम्रो। यता हाम्रो स्पेसल यो चाहिँ के रहेछ हौ?
यो चाहिँ दाजु त्यो
ए ल बम बम, यो कसले पड्काउने हो?
त्यो अब अहिले एकछिनमा थाहा हुन्छ दाजु।
ल यो मिसिङ होला है, यसलाई मिसिङ हुनु नदिनु है। ल सबैजना बिजी एकदम तयारीमा।
ल है दाजु है।
तपाईँले कफी? ए सही हो, सही हो।
पुरै रेडीमा होइन?
ओके, यो डिपार्टमा 1 2 3 जना है, 3 जना यो डिपार्टमा, अरू पनि मान्छे एक दुईजना थपिदिन्छु।
तपाईँ चाहिँ नबस्नु भने तपाईँ त स्पेसल चाहियो नि यहाँ यार।
दाइ त अर्गनाइजर।
तपाईँ भएन भने
भित्र के हुँदैछ, भित्र के हुँदैछ त्यो पनि हेर्नु पऱ्यो।
के हुँदैछ यस्तो एक्सप्लेन गर्नु नि त।
अब यहाँ कोइला नजलेको अवस्था अहिले चाहिँ होइन, त्यसको लागि चाहिँ हामी कागज टुक्रा पार्दै, उहाँ दाजुले कागज टुक्रा पार्दै हुनुहुन्छ। के अरे? आमा, त्यस्तो गर्नु हुँदैन त्यस्तो।
हाम्रो केटोले पोल्दैछ, बल्ल बल्ल कागज सल्काउँदैछ कि हो। भयो कि त्यो त अब हुन्छ अब त।
सबैको आफ्नो तरिकाले कामहरू गरिराख्नु भएको छ। म चाहिँ यता बस्छु एकछिन, अब चार्ज गर्नु पऱ्यो। अब फेरि तान्नु त एकचोटि। गीतसँग फिलिङ आएको तपाईँलाई?
यहाँ सबै रेडी भएपछि त्यहाँ बस्छन्, त्यहाँ बस्छन्, त्यहाँ बस्छन्, खाना चाहिँ त्यहाँ हामी यहीँ उभिएर खाइहालिन्छ।
यता बार्बिक्यू सेक्सन होइन, अनि यसरी आएर चाहिँ यता चार पाँचजना चाहिँ खेलिरहेछ।
पोलेर यहाँ चल्छ खसी कुखुरा
छैन मिसाएको।
ओपिनियन त रहेछ। होइन, अहिले बाँडेको फेरि माथि राखेको छ।
ल ल अङ्कल कस्तो हुँदैछ?
आज त धेरै धेरै खुसी राम्रो कि होइन लागेको छैन।
निन्द्रा निन्द्रा लागेन नि। अब दाजु पनि जोडिनु भयो नि। ल
जाडो त भयो।
जाडो भयो, जाडो हटाएको नाचेको
अब यसो गर्ने कि कसो यो त हो, ऊ पो चढाउने पो त उता कहाँ चढाएर हिँड्नु नि हिँड्नु।
जेठो पाएको मान्छे तपाईँ हो। पहिला चढाउन लानु भनेको त्यो ढोकादेखि बाहिरपट्टि यसो साइड
ल आउनु, ल आउनु।
हिँड्नु त हिँड्नु, आउनु आउनु।
यो खास के गर्नु लाग्यो होइन?
यो हाम्रो के कुलदेउता भन्छ आफ्नो मनसाउने, त्यो मनसाएर चाहिँ हामीले त्यसपछि चाहिँ नि चढाएर चाहिँ खुलाउने हो सबैलाई।
चढाउने होइन? ए
यो पनि हाम्रो रीतिरिवाज हो।
सही हो।
त्यही भएर घरदेखि लिएर आफ्नो सिमे भूमे आफ्नो जङ्गल कुलदेउता सबैको लागि चाहिँ हामीले चाहिँ चढाएको छौँ होइन। होस्, बच्चाहरू पनि आएको छैन, दुख बिमार कसैलाई पनि नहोस्, कसैलाई पनि होइन, आफ्नो यसले कसैलाई पनि असर नगरोस् होइन। ओके ल, यो भोलि त्यो रक्सी त फालिदिनुपर्छ होला है भाइ।
दाजु
हामी चाहिँ खाँदैछौँ होइन। कहाँ कहाँ पऱ्यो दाइको घर?
पानी पानी
फुपूको छोरीले मामाको छोरालाई
कहाँ पोखरा भन्नुहोस् त ठ्याक्कै।
अन्द्रा भन्ने हुन्छ
पानी
हेम्जा। मेरो
म लामा
भने मामाको छोराले
म
सिद्धियो यहाँको पानी,
फुपूको छोरीलाई भन्ने हो कि होइन र?
म चाहिँ भुर्जुङ खोलाबाट। हजुर।
एक बोतल पानी
अनि फेरि
ल टोको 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 ल ल ल ल ल
हिन्दू संस्कृति हाम्रो मामा उझौली भन्ने
ल ल ल। यो भुटुन हो,
मारुनी नाच क्या, मारुनी नाच आउँछन्। अब त्यो हामी सबैले हेरौँ। त्योभन्दा अगाडि खै मामालाई कसैले ल्याउने भन्ने कुरा सुनेको थिएँ, खै ल्याउँछन् कि ल्याउनन् र?
खाऊँ न त हामी नि भुटुन कस्तो छ?
ल्याउन नि। खै ऊ आयो आयो आयो। तमाखु। ल ल ल।
ओके।
पापर पापर, हामी पापर खाँदै होइन, पापर यता हामी तिनजनाको पापर, पापर सो।
यता हाम्रो भाइहरू यस्तो किचनमा यस्तो भेराइटी चिकन एन्ड खसीको मासु एकदम राम्रो तरिकाले पोलिराख्नु भएको छ। अब हेर्नु होला,
खानपिन दह्रो भइरहेछ। हामी चाहिँ यता मासु पोल्दैछौँ दाइहरूसँग बसेर। अब खानपिन सुरु हो हाम्रो पनि।
ल त्यो दाजु, त्यो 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 पुरै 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 होइन, पुरै पुरै दाजु, पुरै क्या पुरै दाजु, यसरी होइन।
गौरामै छु भन्ने कुरो जानकारी गराउँछु। Okay, thank you.
के भन्नु अरे?
ए नेपालमा भए चाहिँ हामी बङ्गुर अनि बँदेलको यसरी पोलेर खाइन्थ्यो। आज चाहिँ हामीले के खायौँ?
खसी
खसी र ब्रोइलर कुखुरा।
ब्रोइलर कुखुरा। अनि कस्तो लाग्यो तपाईँलाई?
ओ वाउ, गुड।
मेरो अङ्कल सही
हाम्रो लागि धेरै यो चाहिँ गौरवै।
अनि दाजु यसको टेस्ट कस्तो लाग्यो भनिदिनुहोस् ल। यसको टेस्ट
Too much nice.
कत्रो यार।
ल दियो दाजु, दियो दियो दियो, पुरै पुरै पुरै, होइन होइन, पुरै पुरै दाजु, पुरै क्या पुरै दाजु, त्यसरी होइन।
हावा।
नाइस हो हो, पाकेको छ, पाकेको छ नि।
लास्टै टेस्टी, डिलिसियस। पाएको।
यो हालिदिनु न, यो
हाल हाल।
भरे मलाई गाली गर्ने भएर पाकेको छैन यार।
अब हामीलाई सानो सानो हाल, एक दुईवटा हामीलाई सानो सानो हाल।
ल है, कता हो कि
सत्यासनास मरिन होला।
कस्तो भएछ भन्दाखेरि अप्ठ्यारो अप्ठ्यारो, तर अनि अलि रमाइलो पनि। अनि के भन्छ, अलि गाउँको भतेरहरू हुन्छ नि कतै नचिने गाउँतिर, त्यस्तै फिल भइरहेको क्या। ल ल हेर त्यहाँ दिइरहेछ। साँच्चै नै एकदमै रमाइलो भइरहेछ। तर अब यो भागमा यति नै, अब अन्तिम भागमा भेटौँला है त। ल हस्त नमस्कार।